दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 चैत महिनाको 7 गते बिहिबार, यस पेशमा 2025 मार्च 20 तारिक। यसैगरी आज चैत कृष्ण षष्ठी तिथि सँगसँगै आजबाट एससी 2081 प्रारम्भ। आज अनिवार्य अंग्रेजी विषयको परीक्षा रहेको छ। एससीमा सहभागी हुनुभएका यहाँहरू सम्पूर्णमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभाव, एससीमा उपस्थित हुँदा प्रयोग गर्नुपर्ने नियमहरू के कस्ता रहेका छन् त यस बारेमा जानकारी दिनेछौँ। राजनीतिक खबर, राजवादी सँगै गणतन्त्रवादीको आरोप प्रत्यारोप यस बारेमा जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त। दर्शक महानुभाव, पछिल्लो क्रममा देखिएको राजवादीको सक्रियता प्रति तपाईको आफ्नो धारणा के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको फोटो जलाउनेलाई कारबाही नगरिएको प्रसंगबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका सदस्य सचिव निराजन बमपलाताले पूर्व राजा ज्ञानेन्द्र शाहको फोटो जलाउनेलाई पक्राउ गरिनुपर्ने बताएका छन्। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको फोटो जलाएकै कारण आफूलाई पक्राउ गरिएको र पूर्व राजा ज्ञानेन्द्रको फोटो जलाउनेलाई भने केही नगरिएको भन्दै आपत्ति जनाएका छन्। मैले तपाईले विगतमा गरेको कमजोरी बिर्सनु भएको हो भनेर उहाँलाई जानकारी गराउनको लागि फोटो जलाएको मलाई हतगडी लगाइयो। म गृहलाई भन्न चाहन्छु, राजाको फोटो जलाउने दलाललाई कहिले समात्छ? प्रचण्डको फोटो जलाउँदा मलाई हतगडी लगाउने अनि राजाको फोटो जलाउनेलाई कहिले समाउने, उनले प्रश्न गरेका छन्। प्रचण्डले पूर्व राजा ज्ञानेन्द्रमाथि लगाएको आरोप सहन नसकेर आफूले फोटो जलाएको सुनाए। उनले भने, सिन्धुपाल्चोकको आफ्नो पार्टीको कार्यक्रममा दिनुभएको अभिव्यक्ति जहाँ देशलाई हिंसातिर धकेल्ने, देशको वातावरण खलबलाउने र राजालाई आरोप प्रत्यारोप गैर राजनीतिक तरिकाले अभिव्यक्ति प्रस्तुत गर्नु भएको थियो। राजालाई लगाएको दोष पूर्वाग्रही थियो। म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भएको कारणले देश निर्माणमा महत्त्वपूर्ण योगदान र भूमिका खेलेको त्यो संस्थाको विरुद्ध प्रचण्डले बोलिरहँदा सहन सकिन। प्रचण्डले 2052 सालमा सशक्त आन्दोलन सुरु गरे। त्यतिबेला 17,000 मान्छेको रगतको खोलो बगाइयो। मैले फोटो जलाएर सन्देश प्रवाह मात्र गर्न खोजेको थिएँ, तर मलाई खोरमा हालियो, उनको आपत्ति रहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले वंशनाशसँगै समाप्त भएको राजतन्त्र फर्किने डर नभएको बताएका छन्, तर नेताहरूले राजाको जस्तो शैली सुधार्न जरुरी भएको बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकको विशेष समयमा शर्माले नारायणहिटी दरबार हत्याकाण्डकै दिनदेखि नेपालमा राजतन्त्र अन्त्य र गणतन्त्रको प्रारम्भ भएको बताएका छन्। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र मात्र हुन्छ, निरकुंश र तानाशाही तन्त्र कदापि हुन सक्दैन। राजतन्त्रको अन्त्य र गणतन्त्र कसरी भयो भन्ने कुरामा फेरि एकपटक बुझ्नै पर्ने हुन्छ। जब 2058 जेठ 18 गते दरबार हत्याकाण्ड भयो, त्यस दिनबाट राजतन्त्रको अन्त्य भएर गणतन्त्रको प्रारम्भ भएको हो। माओवादी जनयुद्धले जनवादी गणतन्त्रको स्थापना र सामन्ती निरकुंश राजतन्त्रको अन्त्यको लडाईँ लडिरहेको थियो, तर दरबार हत्याकाण्ड माओवादीको कारणले भएको थिएन। त्यसलाई पहिलो संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते औपचारिकता र वैधानिकता दिएको हो। उपमहासचिव शर्माले राजतन्त्र फर्किनेमा डर नभए पनि राजनीतिक दलहरू साँचिन्छन् कि साँचिँदैनन् भन्नेमा आफूलाई डर भएको बताएका सांसद शर्माले जनतामा देखिएका निराशा, आक्रोश र विरोधलाई नजरअन्दाज गर्न नमिल्ने बताएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद विमलेन्द्र निधिले राजतन्त्र अन्त्य हुने बेला राजाको कस्तो दुर्गति हुन्छ भन्ने कुरा नभुल्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनी दिएका छन्। नेपाली जनताको सहनशीलताको सीमा ननाघ्न सुझाव दिएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकको विशेष समयमा कांग्रेसका नेता निधिले गणतन्त्र जोगाउन परिवर्तन पक्षधर शक्तिले जस्तोसुकै कदम चाल्न सक्ने बताएका छन्। राजतन्त्रको अन्त्य हुने बेलामा राजवादीहरूको दुर्गति हुन्छ, हेक्का राखुन। नेपाली जनताले धैर्यता, सहनशीलता र सम्मान दिएका छन्, त्यो सीमालाई पारित गर्न हुँदैन। म सचेत गराउन चाहन्छु। ज्ञानेन्द्रलाई राजा या पूर्व राजा भन्नुभन्दा नेपालको अन्तिम राजा भन्न उपयुक्त हुने उनको तर्क रहेको छ।
पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खा भ्रमणमा जाने भएका छन्। शाहका संवाद सचिव डाक्टर फणिराज पाठकले एक वक्तव्य जारी गर्दै शाहको गोर्खा भ्रमणको बारेमा जानकारी गराएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले गोर्खामा रहेको गोरखनाथ मन्दिर र मनोकामना मन्दिरको दर्शन गर्ने तय भएको जनाइएको छ। यसअघि पूर्व राजा शाह पोखराबाट काठमाडौँ आउँदा हजारौंको संख्यामा जनताको स्वागत पाएका थिए। यसपछि भने राजावादीहरू हौसिएका छन्। राज संस्था फर्काउनको लागि गठित जनआन्दोलन परिचालन समितिका संयोजक नवराज सुवेदीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई महत्त्वाकांक्षी राजा भन्न नमिल्ने बताएका छन्। उनले प्रश्न गरेका छन्, चुप लागेर जंगलमा बसेको राजा कसरी महत्त्वाकांक्षी हुन्छ? त्यो बेलाको त्यही अवस्था रहेको थियो, अब यो कोट्याएर फाइदा छैन। उनले आफूहरू राज संस्था फर्काउनको लागि सडकमा उत्रन लागेको स्पष्ट पारेका छन्। यही फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदा स्वागतमा जनलहर देखिएको भन्दै शाहको प्रतिष्ठा बढेको दावी गरेका छन्। तर नेताहरू फुटबल प्रतियोगितामा जाँदा पनि नाराबाजी लाग्ने गरेको र उनीहरूलाई दुत्कार्ने काम भएको भन्दै नेताहरू भन्दा राजाको प्रतिष्ठा बढेको सुवेदीको दावी रहेको छ। नेपालमा राज संस्था भइराखेको भए अहिलेको जस्तो देशको दुर्दशा नहुने तर्क गरे। उनले राज संस्था फर्काउने सम्झौता भयो भने अहिले नेतृत्वमा रहेका केपी शर्मा ओली नै निरन्तर यही पदमा रहन सक्ने दावी गरेका छन्। उनले सम्झौता भयो भने शेरबहादुर देउवा, पुष्पकमल दाहाल र माधव नेपाल मध्ये एकजना नेतृत्वमा पुग्ने बताए। तर राजावादीहरूको आन्दोलनबाट राज संस्था फर्कियो भने राजेन्द्र लिङदेन, कमल थापा, प्रकाश चन्द्र लोहनीहरूमध्ये एकजना देशको नेतृत्वमा पुग्ने र आफूले दावी नगर्ने पनि सुवेदीको दावी रहेको छ। राज संस्था फर्कियो भने पूर्व राजा ज्ञानेन्द्र शाह नै राजा बन्ने उनको दावी रहेको छ। ज्ञानेन्द्र पछि भने पारस नभएर पारसका छोरा हृदेन्द्र शाह राजा बन्ने उनको दावी रहेको छ। राजावादीहरूको सक्रियता बढेपछि रोकिएको माओवादीको पूर्व पश्चिम हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानको लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बारा पुगेका छन्। प्रचण्ड सहित शीर्ष नेताहरू अभियानको लागि बारा आइपुगिसकेको उपमहासचिव मातृका यादवले बताए। पूर्व निर्धारित कार्यतालिकामा फेरबदल गरेर माओवादीले आज बारा 8 गते पर्सा र 9 गते चितवनमा कार्यक्रम गर्दैछ। 3 दिनको कार्यक्रम सकेर प्रचण्ड सहितको टोली काठमाडौँ फर्कनेछ। काठमाडौँमा राजावादीहरूलाई काउन्टर दिन समाजवादी मोर्चाको तर्फबाट काठमाडौँमा चैत 15 गते विरोध सभा राखिएको छ। अभियानले पार्टीलाई जनतामा जोड्न सफल भएको माओवादीको प्रारम्भिक निष्कर्ष रहेको छ। पार्टी अभियानमा मात्रै केन्द्रित हुँदा सदन र सडकको मोर्चा कमजोर भएको निष्कर्ष सहित केही दिनको लागि माओवादीले अभियान रोकेको थियो। माओवादीले फागुन 12 गतेदेखि झापाबाट सुरु गरेको थियो। यो लगतै माओवादीले वैशाखमा मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान गर्ने तयारी गरेको छ। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार अब धेरै अगाडि नजाने दावी गरेका छन्। आज बिहिबारबाट सुरु हुन लागेको हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियानको लागि बुधबार बारा पुगेका प्रचण्डले सिमरामा आयोजित सभालाई सम्बोधन गर्दै प्रचण्डले सरकार धेरै अगाडि नजाने दावी गरेका हुन्। यो टिक्ने र चल्नेवाला छैन, यसको जन्म नै अप्राकृतिक तरिकाले भएकाले यो धेरै अगाडि जाने कुरा छैन। यसले राष्ट्र र जनताको पक्षमा कुनै राम्रो काम गर्न सक्ने स्थिति छैन। अध्यक्ष प्रचण्डले अहिलेको सरकार भ्रष्टाचारीलाई बचाउन बनेको सरकार भएकाले यसले सुशासनको पक्षमा काम गर्न सम्भव नहुने दावी गरे। पछिल्लो उदाहरणको रूपमा कुलमान घिसिङलाई हेरे पुग्ने बताए। एउटै कुलमान घिसिङको उदाहरण काफी रहेको छ, जसले अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्यो। त्यसलाई सताउने, चिथोर्ने, कोपर्ने जे पनि कोसिस भइरहेको छ, तर पार्टी र नेपाली जनताले सत्य र न्यायको पक्षमा दह्रोसँग आवाज उठाएको अब त्यो स्थिति नरहेको बताए। जति चिथोरे पनि कोपरे पनि कुलमानलाई हटाउन सक्ने स्थिति अब छैन। त्यहाँको जनताको जित भयो, हामी सबैको जित भयो, प्रचण्डको भनाइ रहेको छ।
नेकपा माओवादी केन्द्रकी नेत्री एवं राष्ट्रिय सभा सदस्य रेणु चन्दले नागरिकमा व्याप्त निराशा र आक्रोशको पृष्ठभूमिमा राजतन्त्र रूपी वीर मसान जगाउने प्रयास भइरहेको बताएकी छन्। बुधबार राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै उनले हिन्दू धर्मको आडमा राजवादीहरू सलबलाएको बताएकी हुन्। हिन्दू धर्मको आडमा राजवादीहरूले जनतामाझ भरम छरिरहेको आरोप लगाइन्। नेपालमा राजतन्त्र 16-17 वर्ष अघि नै अन्त्य भइसकेको तर हिन्दू धर्म सधैँ रहिरहने बताइन्। नेपालको तथ्याङ्क अनुसार अहिलेसम्म नेपालका हिन्दूहरू मिसलिड नभएको र कसैको प्रभावमा नपरेको दाबी रहेको छ। राजवादीहरूले आफ्नो राजनीतिक रोटी सेकाउन धर्मलाई आड बनाएको दाबी गरिन्। अहिले व्याप्त निराशा आक्रोशको पृष्ठभूमिमा हिन्दू धर्मको आडमा राजतन्त्र रूपी वीर मसान जगाउने चेष्टा गरिँदैछ। खबरदार, साथै डलरको आडमा हिन्दू धर्म परिवर्तन भयो भन्नु हिन्दूहरूकै अपमान रहेको बताइन्। घाँटी काटिँदासम्म परिवर्तन नहुने हिन्दूहरू डलरमा बिक्री हुन्छन् भन्ने कुरा सिद्ध नै हुन नसक्ने दाबी गरेकी उनले हिन्दूको आस्था नेपालमा बिकाउ छ भनेर केही मान्छेहरूले मार्केटिङ गर्न यस्तो भरम फिजाएको हुन सक्ने बताएकी हुन्। संघीय संसद सचिवालयले सम्पत्ति शुद्धिकरण ऐन बमोजिम मुद्दा दायर भएकाले रवि लामिछानेको सांसद पद निलम्बन भएको जनाएको छ। संसद सचिवालयले हालै प्रकाशन गरेको संसद दर्पणको 36औं अङ्कमा यस्तो उल्लेख गरिएको छ। 2081 कार्तिक 3 गते प्रतिनिधि सभा सदस्य रवि लामिछाने कास्की जिल्ला अदालतको पक्राउ अनुमति बमोजिम फौजदारी कसुरको अनुसन्धानको क्रममा पक्राउ परेका थिए। पक्राउ परेको बेहोराको सूचना प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 2 को प्रयोजनको लागि प्राप्त भएको बताइएको छ। प्रतिनिधि सभा नियमावलीको नियम 248 मा सदस्यको पक्राउ सम्बन्धी जानकारी दिनुपर्ने प्रावधान रहेको छ। कुनै सदस्य पक्राउ गरिएको सूचना प्राप्त भएमा सभामुखले त्यसको जानकारी सदनलाई तत्काल दिनुपर्ने भनिएको छ। अर्थात् गत 8 पुसमा सभामुख देवराज घिमिरेले लामिछानेको सांसद पद निलम्बन हुने निर्णय गरेका थिए। लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध सहित सम्पत्ति शुद्धिकरणमा पनि कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता भएको जानकारी पत्र प्रहरीले सभामुख देवराज घिमिरेलाई पत्र मार्फत गराएको थियो। सोही पत्रको आधारमा सभामुख घिमिरेले लामिछानेको सांसद पद निलम्बन भएको जानकारी गराएका थिए। यही सूचनालाई संसद सचिवालयले प्रतिनिधि सभाको काम कारबाही अन्तर्गत राखेको छ। तर लामिछानेको सांसद पद निलम्बनको विषयलाई लिएर विपक्षी दलहरूले प्रश्न गर्दै आएका छन्। गत फागुन 27 गते प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लामिछानेको सांसद पद निलम्बन हुने सभामुख घिमिरेको निर्णयलाई अनुचित भनेका थिए। रविबारे सरकारले लिएको नीति र त्यसअनुसार गरिरहेको गतिविधिले लोकतन्त्रलाई मद्दत नगरेको तर्क गरेका थिए। हिरासतमा नभएको नेतालाई सदनमा आउन दिने प्रचलन हामीले पहिला स्थापित गरिसकेका छौँ। सदनभित्रै बहस गराउँदा मात्र लोकतन्त्र सुदृढ गर्न मद्दत गर्छ। ठाउँ ठाउँमा घुमाएर हुर्मत लिने कामले लोकतन्त्रलाई मद्दत गर्दैन, प्रचण्डले भनेका थिए। राजसभाका सांसदहरूले पनि संसदमा नियमित जसो लामिछानेको निलम्बनको विषयमा प्रश्न उठाउँदै आएका छन्। 25 करोड अवैध रकम बरामदको घटना संसदमा प्रवेश गरेको छ। मंगलबार नेपाल प्रहरीको टोखा नगरपालिका 1 झोर क्षेत्रबाट बरामद 25 करोड बढी विदेशी मुद्रासहित पक्राउ परेका व्यक्ति सार्वजनिक भएसँगै संसदमा खैलाबैला मचिएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा सत्तापक्ष र प्रतिपक्षी दलका सांसदहरूले उक्त विषय उठाउँदै घटनाको गहिरो अनुसन्धान गरी दोषीमाथि कडा कारबाहीको माग गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसदले बरामद अवैध रकमबारे निष्पक्ष छानबिन गर्न माग गरे। बरामद विदेशी मुद्राबारे अनुसन्धानको लागि विशेष समिति गठन गर्नुपर्ने सांसदले जोड दिएका छन्। बैठकको आकस्मिक समयमा बोल्दै माओवादीका सांसद माधव सापकोटाले अहिलेसम्मकै सबैभन्दा ठूलो अवैध रकम बरामद भएको घटनाले सिंगो देश तरङ्गित भएको भन्दै विशेष प्रकारको छानबिन समिति गठन गरेर अनुसन्धान गर्नुपर्ने माग गरे। यस्ता प्रकृतिका घटनामा ड्राइभर र भरिया मात्रै पक्राउ गर्ने र बिस्तारै मुद्दा नै हराएर जाने देखिएको भन्दै उनले विशेष प्रकारको छानबिन समिति गठन गर्नुपर्ने बताए। ठूलो मात्राको तस्करीको घटना उपल्लो तहको कनेक्सन बिना सम्भव नभएको जिकिर गरेका छन्। सोमबार राति 11 बजे उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीको टोलीले झोर क्षेत्रबाट 25 करोड भन्दा बढी रकम सहित सिन्धुपाल्चोकका 43 वर्षीय कुशान लामालाई पक्राउ गरेको थियो। काठमाडौँको झोर क्षेत्रबाट ना 1 ख 1652 नम्बरको ट्रकबाट 25 करोड 1 लाख 338 रुपियाँ बरामद गरेको प्रहरीले जनाएको छ। त्यसरी 25 करोड बरामद गर्न प्रहरीलाई सुराग दिने व्यक्तिले पुरस्कार पाउने व्यवस्था रहेको छ। विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनुसार खबर गर्ने व्यक्तिले 20% रकम पाउँछन् ऐनमा भनिएको छ। कुसाङ लामाले चलाएको ट्रक पक्राउ गर्न खबर गर्नेले करिब 5 करोड नेपाली रुपियाँ पाउने भएका छन्। सुराग दिनेको विवरण गोप्य राख्नुपर्ने कानुनी व्यवस्था रहेको छ। पुरस्कार रकम मुद्दा फैसला भएपछि मात्रै निकासा हुन्छ। त्यसमा कानुन अनुसार कर लाग्ने राजस्व अनुसन्धान विभागका एकजना अधिकृतले बताएका छन्। कुसाङ विरुद्ध राजस्व अनुसन्धान विभागले अनुसन्धान अगाडि बढाएको छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले 25 करोड अवैध रकम कुनै भरियाको नहुने भन्दै सरकारलाई मालिक समात्न चुनौती दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै विगतदेखि नै भरिया मात्रै समात्दै आइरहेको टिप्पणी गरेका छन्। उनले भने, यो सुन तस्करको पैसा हो। अहिले सबै तस्करीहरू बढेका छन्। जहिले पनि किलोका किलो सुन समातिन्छ तर मालिक समातिँदैन। छानबिन समितिको रिपोर्ट बन्छ, सरकारले त्यसलाई ताला चापी लगाएर आफैसँग राख्छ, सार्वजनिक गर्दैन। उनले सुन प्रकरणमा छानबिन समितिको प्रतिवेदनहरू सदनमा पेश गर्न माग गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नक्कली ठेकेदारहरूले हिन्दू धर्म जोगाउन नसक्ने बताएका छन्। बुधबार कांग्रेस तनहुँ क्षेत्र नम्बर 1 को दोस्रो क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै उनले अहिले वैदिक सनातन हिन्दूहरूको आस्थामाथि चोट पुग्छ कि भनेर ठूलो जमात डराइरहेको बताए। उनले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई लक्षित गर्दै नक्कली ठेकेदारहरूले हिन्दू धर्मको रक्षा गर्न नसक्ने बताए। नेपालको सन्दर्भमा पछिल्लो समय धर्म परिवर्तनको कुरा जबरजस्ती जताततै देखिरहेको छ। यसलाई हामीले रोक्नु पर्नेछ। यहाँभित्र वैदिक सनातन धर्मको ठूलो परिवार छ। कतै मेरो धर्म आस्थामाथि चोट पुग्छ कि भनेर डराएका जमातसँग संवाद गर्नुपर्छ। यी नक्कली ठेकेदारहरूले जोगाउने होइनन् धर्म, फेरि धर्म तपाई हामीले जोगाउने हो। हामीले गएर कुराकानी गर्नुपर्छ, गगन थापाको तर्क रहेको छ। ऊर्जा मन्त्री दीपक खड्काले अब घरमै लोड सेडिङ सुरु हुने अवस्था रहेको बताएका छन्। बुधबार राष्ट्रिय सभामा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै उनले विगतमा पनि कहिल्यै लोड सेडिङ अन्त्य नभएको, अहिले पनि लोड सेडिङ बाँकी नै रहेको बताए। नेपाल सरकारको 100% लगानी हुँदा पनि प्राधिकरणले अहिलेसम्म 700 मेगावाट मात्रै विद्युत उत्पादन गरेको, 2800 मेगावाटमा निजी क्षेत्रको योगदान रहेको र 830 मेगावाट विद्युत भारतबाट आयात भइरहेको जानकारी गराएका छन्। हामीसँग अहिले 3500 मेगावाट विद्युत रहेको छ। विद्युत प्राधिकरण जो सरकारको 100% लगानी रहेको छ त्यसले 700 मेगावाट मात्रै उत्पादन गरेको छ। 2800 मेगावाट निजी क्षेत्रले उत्पादन गरेको छ। लोड सेडिङ रहेको छ, हिजो पनि थियो, आज पनि रहेको छ। लोड सेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि लोड सेडिङ थियो, रहेको छ। म दाबीको साथ भन्न सक्छु, खाली घरमा बत्ती दिने काम गरिएको थियो, उद्योग धन्दातिर कटौती गरिएको थियो, आज पनि त्यही रहेको छ। अहिले भर्खरै म यहाँ बसेर कुरा गर्दा 830 मेगावाट विद्युत भारतबाट आयात भइरहेको छ। साँझमा अब लोड सेडिङ घरमै पनि हुने व्यवस्था रहेको छ। निजी क्षेत्र र भारतबाट आयात गरिएको विद्युतले केही मात्रामा लोड सेडिङ हटेको हो कि जस्तो मात्रै भएको बताएका मन्त्री खड्काले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई उज्यालोका नायक भन्न नसकिने बताए। बरु निजी क्षेत्र र भारत सरकारलाई धन्यवाद दिनुपर्ने उनको भनाइरहेको छ। साथै महालेखाको प्रतिवेदन अनुसार प्राधिकरण अहिले 2.5 खर्ब घाटामा रहेको बताएका छन्।
नेपालमा फेरि लोड सेडिङ हुने भनी जिम्मेवार व्यक्तिबाटै भाषणबाजी हुन थालेपछि नेपाल विद्युत प्राधिकरणले त्यसलाई नकारिदिएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोड सेडिङ अहिले पनि नभएको र अब पनि नहुने बताएका छन्। बुधबार राष्ट्रिय सभाको बैठकमा बोलेका मन्त्री दीपक खड्काले सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा नेपालमा अब लोड सेडिङ रोक्न नसकिने बताएका थिए। तर घिसिङले भने राति पुरै पावर प्लान्टहरू चल्ने र दिउँसो आयात भइरहेकाले लोड सेडिङ नहुने स्पष्ट पारेका छन्। लोड सेडिङ भएको छैन, हुँदा पनि हुँदैन। हाम्रा सबै पावर प्लान्टहरू राति चल्छन्। भारतबाट दिउँसो बिजुली आयात गर्न दिएकै छ, दिउँसो आउँछ, त्यसकारण लोड सेडिङ हुँदैन। तर मन्त्री खड्काले भने भारतबाट बिजुली आयात गरेर कृत्रिम रूपमा लोड सेडिङ अन्त्य गरिएको जिकिर गर्दै अब भारतलाई थेग्न सक्ने अवस्था नभएको दावी गरेका थिए। सो क्रममा उनले घिसिङलाई उज्यालो नेपालको नायक नभएको समेत बताएका थिए। नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजावादीहरूको प्रदर्शनलाई कुनै महत्त्व दिन आवश्यक नभएको बताएका छन्। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको वकालत गर्दै माइती घरमा गरेको प्रदर्शनलाई सम्बोधन गर्दै जनताले फ्याँकिसकेको राजतन्त्र फर्कने कुनै सम्भावना नरहेको बताए। उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवा, केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई छोटे राजाको उपनाम दिएका छन्। उनले भने तीनवटा टाउको अहिले देखिएका छन्, तिनीहरूले आफूलाई छोटे राजाको रूपमा पनि देखाउँछन्। संविधान जारी भएको 9 वर्षमा 11वटा सरकार परिवर्तन भएका छन्। त्यो तीनवटा टाउकाले पालैपालो सरकार चलाइरहेका छन्। सरकारमा रहेसम्म सबै ठिक छ भनेर गफ दिएका छन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प नभएको भन्दै दुई छिमेकीले पनि सुँड घिसारेर कहिले कसलाई कहिले कसलाई उचालिरहेको टिप्पणी गरेका छन्। राजनीतिक अस्थिरताको ओखती प्रत्यक्ष निर्वाचित राष्ट्रपति नाराको साथ राजधानीको माइती घरमा प्रदर्शन गरिएको छ। सो क्रममा पार्टीले राजतन्त्र फेरि फर्कन नसक्ने भन्दै हामी नागरिक हौं रैती हैनौ भन्ने नारा अंकित प्लेकार्ड लिएर प्रदर्शन गरेका थिए। यस्तै राजालाई सत्ताबाट हटाएर प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको अभ्यास भएको सडक नाटक समेत प्रदर्शन गरिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समावेशी र समानुपातिक आधारमा बनेकाले अहिलेको संविधान राम्रो रहेको बताएका छन्। काङ्ग्रेसको संविधान संशोधन सुझाव प्रतिवेदन बुझेपछि बोल्दै उनले यो संविधान अनुसार कुनै पार्टीको बहुमत आउन गाह्रो रहेको बताएका छन्। उनले भने अहिले कुनै पनि पार्टीको एकल बहुमत आउन गाह्रो छ, त्यसैले कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने अवस्था रहेको छ। त्यसैले हाम्रो पार्टी अहिले सबैभन्दा ठुलो पार्टी बनेको छ, तर बहुमत प्राप्त गर्न सकेको छैन। पार्टीको दोष भन्दा पनि संविधान यस्तै छ कि धेरै गाह्रो छ, त्यो गाह्रोलाई पनि बुझेर हामीले बहुमत ल्याउने प्रयास गर्नुपर्छ। संविधानले महिलाहरूलाई 33% आरक्षण दिएको पनि सभापति देउवाले बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले केपी शर्मा ओली नेतृत्वको सरकार र संविधान दुवै असफल भइसकेको दावी गरेका छन्। आजपाको बुधबार काठमाडौँमा बसेको पदाधिकारी बैठकमा बोलेका उनले सरकार र संविधान दुवै असफल भइसकेको बताउँदै नागरिकको सर्वोच्चता सहितको व्यवस्थाको लागि पार्टीद्वारा घोषित तेस्रो जनआन्दोलन सफल बनाउनु पर्ने बताएका छन्। सरकार सबै मोर्चामा असफल भइसकेको छ। केपी शर्मा ओली सहित बहुमत मन्त्रीहरू कार्य सम्पादन मूल्याङ्कनमा असफल भएका छन्। आफ्नै मूल्याङ्कनमा सरकार असफल भइसकेको छ। आउँदो 24 गते आजपाले काठमाडौँमा खबरदारी सभाको साथ विरोध प्रदर्शन गर्दैछ। नेताहरूको गलत क्रियाकलापको कारण गणतन्त्र बदनाम भइरहेको बताउँदै उनले अहिले दलतन्त्रको विरुद्ध तेस्रो जनआन्दोलनको विकल्प नभएको स्पष्ट पारेका छन्। नो केबल कार समूहले ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार निर्माणको विरुद्धमा सडकमा सुतेरै विरोध गरेका छन्। बुधबार काठमाडौँको माइती घरको सडकमा सुतेर उनीहरूले विरोध गरेका हुन्। गृहले नो केबल कार समूहलाई वार्तामा बोलाए पनि मागहरू सम्बोधन नभएपछि उनीहरू अझै विरोधमा रहेका छन्। सांस्कृतिक सम्पदा मास्ने, विकास विनाश भएको भन्दै लामो समयदेखि नो केबल कार समूहले यसको विरुद्धमा आन्दोलन गर्दै आएको छ।
माध्यमिक शिक्षा परीक्षा एसईई आजबाट सुरु हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले परीक्षाको सबै तयारी पूरा भएको भन्दै ढुक्क भएर परीक्षा दिन आग्रह गरेको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलका अनुसार आज अनिवार्य अंग्रेजी विषयको परीक्षा हुनेछ। परीक्षा अहिले 8 बजेबाट सुरु हुनेछ। यस वर्षको परीक्षामा 5,14,071 जना सहभागी हुँदैछन्। परीक्षा नियन्त्रण कार्यालयले यस वर्षको एसईई परीक्षाको लागि देशभर 2079 परीक्षा केन्द्र निर्धारण गरेको छ। यस वर्ष जापानको परीक्षा केन्द्रबाट 29 जना विद्यार्थीले एसईई दिँदैछन्। यस्तै केन्द्रीय कार्यालय सुन्धरा र एउटा दैलेख कारागारमा पनि परीक्षा केन्द्र तोकिएका छन्। यस वर्ष सबैभन्दा धेरै विद्यार्थी काठमाडौँमा 39,600 जना र सबैभन्दा कम परीक्षार्थी मनाङमा 43 जना रहेका छन्। सरकारले एसईईको लागि 27 करोड 70 लाख रुपियाँ बजेट छुट्याएको छ। एसईई परीक्षाको सम्पूर्ण जिम्मा बोर्डले नै लिएको छ। परीक्षा आउँदो 11 गतेसम्म चल्नेछ। राष्ट्रिय परीक्षा बोर्डले एसईईको नतिजा आउँदो असार 7 गते भित्र निकाल्ने जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले गएको वर्षदेखि न्यूनतम 35% भन्दा कम प्राप्त अङ्क ल्याउने विद्यार्थीहरू अनुत्तीर्ण हुने व्यवस्था लागू गरेको छ। यसैबीच पछिल्लो समय मेला महोत्सव लगायत स्टेज कार्यक्रममा व्यस्त देखिएका गायक तथा मोडल दुर्गेश थापाले एसईई परीक्षा अवधिभरि साङ्गीतिक कार्यक्रम नगर्ने घोषणा गरेका छन्। यसैगरी देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आजबाट सुरु हुने एसईईमा सहभागी हुने परीक्षार्थीलाई शुभकामना व्यक्त गरेका छन्। एसईईमा सहभागी हुने परीक्षार्थीलाई शुभकामना दिँदै अघिल्लो वर्ष नतिजा सन्तोषजनक नआएकाले यस वर्ष विद्यार्थीहरूबाट राम्रो नतिजाको अपेक्षा गरेको बताए। ओलीले केही समय अघिसम्म एसईईलाई फलामे ढोकाको रूपमा लिने गरेको भए पनि अहिले व्यवस्था परिवर्तन भएकाले नहडबडाई परीक्षा दिन भनेका छन्। जीवनका हरेक मोडमा परीक्षा दिनुपर्ने र धेरै परीक्षाहरू पास गरिसकेकाले नडराई परीक्षा दिन परीक्षार्थीहरूलाई आग्रह गरेका छन्। वैदेशिक रोजगारीको क्रममा साउदी अरेबियामा ज्यान गुमाएका रौतहट भवानीपुरका विनोद चौधरीको परिवारलाई 4,25,000 नेपाली रुपैयाँ आर्थिक सहयोग गरिएको छ। मृतक चौधरी अरबको दमाममा गत मार्च 7 तारिकको दिन आफ्नै क्याम्पमा सुतिरहेको अवस्थामा निधन भएको बताइएको थियो। मृतक चौधरीलाई कम्पनीमा कार्यरत कामदारहरूले सकेको आर्थिक सहयोग सङ्कलन गरी परिवारलाई हस्तान्तरण गरिएको छ। 40 वर्षीय चौधरी 8 महिना अघि नेपालमा रहेको गण्डकी ओभरसिजबाट साउदीको दमाम स्थित अल दाम अल मुहाब अपरेसन तथा मेन्टेनेन्स कम्पनीमा कामदारको रूपमा साउदी पुगेका थिए। उनी दमामको सेकेन्ड सनैया स्थित एक पाइप कम्पनीमा काम गर्थे। गत मार्च 6 गते बिहिबार राति काम गरी शुक्रबार बिहान खाना बनाएर बेलुकी ड्युटीको लागि टिफिन तयारी गरी सुतेकै अवस्थामा उनको निधन भएको उनका सहकर्मी सुमन खड्काले जानकारी दिएका हुन्। खड्काका अनुसार काममा राम्रो छवि बनाएका चौधरीको अचानक निधनको खबरले आफूहरू मर्माहत भएको र उनको परिवारलाई थोरै भए पनि सहयोग पुगोस् भन्ने सोचेर कामदार साथीहरूबाट उक्त सहयोग सङ्कलन गरिएको छ। जीवनयापन गर्नको लागि साउदी गएका चौधरीको निधनपछि मानवीय सहयोग स्वरूप सङ्कलित रकम उनको परिवारसँग छलफल गरी आइतबार इन्जाज रेमिट मार्फत उनकी श्रीमती गीता चौधरीको खातामा हस्तान्तरण गरिएको नेपाली साझा मञ्च साउदीका कोषाध्यक्ष भरत पौडेलले जानकारी दिए। मृतक चौधरीको शव आवश्यक प्रक्रिया पूरा गरी स्वदेश पठाउने नेपाली दूतावासका प्रथम सचिव टीकाराम उपाध्यायले बताए। शवलाई चाँडै स्वदेश फर्काइदिन परिवारले साउदी स्थित विभिन्न सङ्घ संस्था र नेपाली दूतावासलाई आग्रह गरेका छन्। मृतकका घरमा श्रीमती, एक छोरा र एक छोरी रहेकी छन्। सामाजिक सञ्जाल मार्फत महिलाको चरित्र हत्या गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 17 क्षेत्रपाटी बस्ने भारत बिहार घर भएका 41 वर्षीय नुनु राई रहेका छन्। फेसबुकमा साथी बनेर सम्बन्धमा समेत रहेर भेटघाटको क्रममा भएका अन्तरङ्ग सम्बन्धका क्रियाकलापहरू राईले गोप्य रूपमा रेकर्ड गरिराखेको र आपसमा मनमुटाव भएपछि पीडितका आफन्त तथा साथीहरूको म्यासेन्जरमा पठाई चरित्र हत्या गरेको भन्ने पीडितको उजुरीको आधारमा साइबर ब्युरोबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो।
देशका विभिन्न स्थानमा 3 जना मृत अवस्थामा भेटिएका छन्। प्रहरीका अनुसार काठमाडौँको तिलगंगा स्थित बागमती खोलामा अन्दाजी 45 वर्षीय पुरुष मृत अवस्थामा फेला परेका छन्। यसैगरी सर्लाहीको ब्रथवा नगरपालिका 14 सैदपुर स्थित सडकको छेउमा रहेको पिपलको चौतारा मुनि पनि अन्दाजी 50 वर्षीय पुरुष मृत अवस्थामा भेटिएका छन्। यसैगरी हुम्लाको सिमकोट गाउँपालिका 6 माथिल्लो गाउँ बस्ने 48 वर्षीय देवसिंह राउत सोही गाउँपालिका 6 लाङ्ला स्थित सडक नजिक बुधबार मृत अवस्थामा फेला परेका हुन्। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरी प्रधान कार्यालयको केन्द्रीय समाचार कक्षले जनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीकी कप्तान इन्दु वर्माले राम्रो क्रिकेट खेले पनि नतिजा आउन नसकेको बताएकी छन्। युगान्डामा 4 देश सम्मिलित T20 women's day कपमा खराब प्रदर्शनसहित नेपाली टोली बुधबार स्वदेश फर्किएपछि इन्दुले प्रतिक्रिया दिएकी हुन्। उपाधि जित्ने लक्ष्यसहित युगान्डा गएको नेपालले कुल 6 मध्ये 2 जित र 4 हार सामना गर्दा चौथो भएको थियो। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कप्तान इन्दुले आफ्नो टोलीले राम्रो क्रिकेट खेले पनि दुर्भाग्यवश राम्रो नतिजा नआएको बताइन्। उनले युगान्डा भ्रमणको क्रममा नेपालले राम्रो अनुभव बटुलेको बताइन्। युगान्डा, नामिबिया र हङकङ राम्रा टोली रहेको र ती टोलीसँग खेल्दा नेपालको लागि एक्सपोजर मिलेको बताएकी उनले नेपालको जस्तै पिच कन्डिसन भए पनि नतिजा आउन नसकेको उनको स्वीकार रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।